24को देवऋषि नारद पत्रकार सम्मान दार्जीलिङका वरिष्ठ पत्रकार श्री दीप गजमेरलाई प्रदान गरिन्छ। दार्जीलिङमा जन्मेका श्री दीप गजमेर श्री ललित गजमेर र श्रीमती मीना गजमेरका सुपुत्र हुन्, जसको शिक्षा दीक्षा कलकत्तामा भएको हो। उहाँले वर्ष 2002 देखि पत्रकारको रूपमा सिक्किम एक्सप्रेसबाट पत्रकारिता जीवन सुरु गर्नुभयो। त्यसपश्चात उहाँले दैनिक जागरण र the statement जस्ता राष्ट्रिय स्तरका पत्रकारितामा संवाददाताको दायित्व निर्वाह गर्नुभयो। सन् 2006 देखि टाइम्स अफ इन्डिया र वर्तमानमा इको अफ इन्डियामा संवाददाताको उत्कृष्ट भूमिका निर्वाह गर्दै हुनुहुन्छ। पत्रकारितामा उहाँको स्पष्टता, निष्पक्षता र निर्भीकताका साथ राष्ट्रहित सर्वोपरिको भावना साथ सेवा पुर्याइरहेकोले विश्व संवाद केन्द्र उत्तर बङ्गले उहाँलाई वर्ष 2024 को देवर्षि नारद पत्रकार सम्मानले अलङ्कृत गर्न पाउँदा अत्यन्तै हर्षको अनुभूति गरिरहेको छ। उहाँको सुस्वास्थ्य, दीर्घायु तथा सफलताको कामना गरिरहेका छौँ। अशोक चौरसिया मुख्य समन्वयक, नरेन्द्र शर्मा सह सञ्चालक। धेरै धेरै धन्यवाद। र यस सम्मान पत्र हस्तान्तरण गरिरहेका छौँ। साथसाथै उहाँको श्रीमती पनि हामी माझ नै उपस्थित हुनुहुन्छ, साइला खातुन गजमेरज्यू। साथसाथै उहाँलाई पनि खदा लगाएर स्वागत जनाइदिन हुन निवेदन टक्राए। र उहाँको साथले नै उहाँ पनि भूतपूर्व पत्रकार हुनुहुन्थ्यो र यसरी उहाँको सहयोगले गर्दा नै आज दीप गजमेरज्यू यहाँ हुनुहुन्छ र दीप गजमेरज्यूलाई पनि यहाँ अघि आइदिन हुन म हार्दिक अनुरोध टक्राएँ। र आजको यस कार्यक्रमको अध्यक्ष श्री मेघराज छेत्रीज्यू अनि मुख्य अतिथि मदन कुमार सुब्बाज्यूको बाहुलीबाट हामी यो सम्मान पत्र हस्तान्तरण गरिरहेका छौँ। पहिला दोसल्ला ओढाएर उहाँलाई सम्मान गर्न लागिरहेका छौँ आजको सभा अध्यक्षको बाहुलीबाट। र सबैजनाले ताली बजाइदिनुहोस्। सबैजना पत्रकार भएकोले गर्दा, उपस्थित भएकोले गर्दाखेरि सबैको हातमा नै क्यामेरा रहेको छ। र आज यसरी है हामीले हाम्रै दार्जीलिङ प्रेस गिल्डका अध्यक्ष श्री दीप गजमेरज्यूलाई यसरी सम्मानित भएको हेर्न पाउँदा अत्यन्तै हर्ष लागिरहेको छ। यसै गरी मदन कुमार सुब्बाज्यूको बाहुलीबाट अब यो सम्मान पत्र हस्तान्तरण भइरहेको छ। मदन कुमार सुब्बाज्यूको बाहुलीबाट पनि यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध टक्राए। ताली चाहिँ बजिरहोस्। र धेरै धेरै धन्यवाद। हामी पत्रकारहरूको जीवन धेरै नै सङ्घर्षमय हुन्छ र आज यस्तो पुनित अवसरमा यस कार्यक्रममा सहभागिता हुन पाउँदा एकदमै हर्ष विभोर भइरहेका छौँ। र अब यहाँनिर फोटो सेसन चलिरहेको छ, सबैजनाले आएर सबैजना राम्रो फोटो निकालिदिनु होला।
जस्तो अघि नै हामीले चौरासियाजीले अघि नै भन्नुभएको थियो कि मलाई फोन गरेको थियो कि हिजो अस्ति पनि कि दिपजी तपाईँलाई यस्तो यस्तो हामीले सोचेको छौँ दिनुको लागि भन्दाखेरि मैले एउटै प्रश्न गरेँ कि मलाई चाहिँ किन भन्दाखेरि अरू पनि थियो, अरूले पनि गर्नु सक्छ, अरू अझै राम्रो थियो होला, अझै अरू पनि हाम्रो साथीभाइहरू छ जसले पाउनु सक्थ्यो। किन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, हामीले एउटा चयन समितिले हामीले चाहिँ तपाईँलाई नै चयन गरेको र त्यसै कारण तपाईँले यो हाम्रो देवऋषि नारद जयन्तीको अवसरमा तपाईँलाई चाहिँ हामीले यसो सम्मान दिँदैछौँ र तपाईँ उपस्थित भइदिनु भन्दाखेरि चाहिँ मैले त्यसलाई मानेँ। तर मान्दाखेरि के भयो भन्दाखेरि चाहिँ मैले सोचेँ कि लु माने त माने, मैले ल हुन्छ म आइदिन्छु भन्ने थापी पनि म थाप्छु पनि यो पुरस्कार भन्दा। तर के चाहिँ अब हामीले चाहिँ के चाहिँ गर्नुपर्ने हो, अहिलेसम्म त हामीले पत्रिकारिता हामीले गर्दैछौँ। हामीले जे खबर छ, ठुलो ठुलो खबरभन्दा सानो सानो खबरभन्दा पनि हामीले सबैलाई कभर गरिराखेको छौँ। त्यो हामीले हाम्रो जनतालाई दिइ नै राखेको छौँ। हामीले अझै के गर्नु सक्छौँ र भन्दाखेरि हामीलाई यसो सोचमा आयो कि हामीले सबैको खबर लिन्छौँ, सबैको हामीले न्युज कभर गर्दैछौँ, तर आज म आफैले आफैलाई कसरी चाहिँ गर्नु खबर, र यसको लागि हाम्रो एउटा समूह चाहिन्छ। यो समूह हाम्रो प्रेसको साथीभाइहरू हुनुहुन्छ, हाम्रो साथीभाइ हुन्छ। त्यसै लागि हाम्रो एसोसिएसनहरू जस्तो हाम्रो यो विश्व संवाद केन्द्रहरू छ, उहाँहरूले नै हामीलाई सराउनु सक्छ र हामीलाई यो प्रोत्साहन दिनु सक्छ कि हामीले अझै काम गर्नु सकौँ, अझै राम्रो काम गर्नु सकौँ, अझै खोजबिन गरेर हामीले काम गर्नु सकौँ। हामीलाई धेरै नै असुविधा, स्पेसली हाम्रो यहाँ दार्जिलिङमा हामीले असुविधामै हामीले काम गर्छौँ। एकदम कठिन छ हामीलाई काम गर्नु। हामीलाई चारैतिरबाट हामीलाई प्रेसर हुन्छ काम गर्दाखेरि, तर त्यो प्रेसरलाई पनि हामीले सधैँ सधैँ, एक दिन पनि होइन, सधैँ नै त्यो प्रेसरलाई लिएर हामीले आफ्नो काम हामीले गरि नै रहेको छौँ। सबै हाम्रो साथीभाइहरूले हामीले गरि नै रहेको छौँ र हामीले जति हामीलाई लाग्छ कि हामीले यो जुन चाहिँ हामीले काम गर्दैछौँ, यो हामीले एउटा समाजलाई हामीले एउटा then पनि हो। यो then चाहिँ ठुलो पनि मलाई लाग्छ। सायद हामीले त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा हामीले गर्नु सकेको छैनौँ होला, तर हाम्रो स्थानीय रूपमा त हामीले आफ्नो कार्य हामीले गरि नै रहेको छौँ, हामीले खबर पुऱ्याइ नै रहेको छौँ। हाम्रो सत्ता दलपट्टि विपक्षलाई पनि हामीले दुईजनालाई लिएर, दुईजनाको पक्षलाई नै हामीले दिएर चाहिँ जनताको साथी हामी पुऱ्याइरहेको छौँ। र लाग्छ अब आजको हाम्रो जुन चाहिँ समाचार हामीले जुन चाहिँ गर्दैछौँ, लेख्ने, देखाउने, खिच्ने, यो अलिक आधुनिकतामा जाँदैछ। सोसियल मिडिया आएको छ। आज कुनै पनि समाचार लुकिँदैन, गाउँ गाउँको समाचार हाम्रोमा आइ नै रहेको हुन्छ। तर त्यसलाई हामीले चाहिँ कसरी चाहिँ सठिक ढङ्गमा त्यसलाई प्रस्तुत गर्नुपर्ने त्यो हाम्रो एउटा जिम्मेवारी हो। र यो जिम्मेवारी हामीले, मलाई एटलिस्ट हामीलाई दार्जिलिङमा लाग्छ, हामीले चाहिँ यो जिम्मेवारी हामीले ठिकै ढङ्गले हामीले गरेको छौँ। र आशा छ, आशा गर्छु कि यसै प्रकार जस्तो आज मलाई तपाईँहरूले सम्मान दिनुभएको छ विश्व संवाद केन्द्र, यसै प्रकार हाम्रो अझै पनि हाम्रो यहाँ साथीभाइहरू छ जसले यो जो हकदार छ, जसले यो पाउनुपर्छ र तपाईँहरूले अर्को वर्ष जहिले पनि हुन्छ यसै प्रकार तपाईँहरूले पनि उहाँहरूलाई सम्मान गर्नुहुन्छ भनेर धन्यवाद दिन्छु।
आज हामीले नारद जयन्ती पालन गर्यौँ र सृष्टिको प्रथम, सृष्टिकै आदर्श, सृष्टिकै असल पत्रकार संवाददाता नारदजी हुनुहुन्थ्यो र यसैले नारदजीलाई देव ऋषि नारद भनिन्थ्यो। उहाँ देवताहरूको पनि ऋषि, ऋषि अर्थात् ज्ञानी, विद्वान, बुद्धिमान मान्छे, अनुभवी मान्छे र उहाँले देवताहरूलाई पनि दिशा दिने काम गर्नुहुन्थ्यो। र जति बेला कुनै सञ्चार, आजको जस्तो आधुनिक सञ्चार माध्यम थिएन, त्यस बेला उहाँ आवाजको गतिमा ब्रह्माण्डको भ्रमण गर्नुहुन्थ्यो। स्वर्गलोक, देवलोक, पाताललोक, ब्रह्मलोक, हरेक लोकमा उहाँ सेकेन्डमा पुग्नुहुन्थ्यो र वास्तवमा ब्रह्माण्डमा के हुँदैछ त्यसको जानकारी, त्यसको संवादको आदान प्रदान गर्नुहुन्थ्यो। र यसरी उहाँले सदैव धर्मको हितमा, लोक कल्याणको निम्ति, मानव कल्याणको निम्ति, विश्व कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो र सबैलाई दिशा पनि दिनुहुन्थ्यो। यदि देवताले कुनै कार्य गर्दैछ, जुन कार्यले कुनै अनिष्ट हुन सक्छ, त्यो अनिष्ट बारे उहाँले अवगत गराउनुहुन्थ्यो। दानवहरूले पनि कुनै अनिष्ट काम गर्न गइरहेको छ भने उहाँले दानवहरूलाई पनि सचेत गराउनुहुन्थ्यो र एउटा सन्तुलन राखेर लोक कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो।
र यसैले नारदजीलाई देवताहरूले जति पुज्थे दानवहरूले पनि त्यति पुज्थे, देवताहरूले जति श्रद्धा गर्थे दानवहरूले पनि त्यति नै श्रद्धा गर्थे। र यसरी पत्रकारिताको भूमिका लोकतन्त्रमा वर्तमान समयमा धेरै महत्त्वपूर्ण छ। र यसैले पत्रकारको सम्मान सत्ता पक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान विपक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान समाजले पनि गर्नुपर्छ, पत्रकारको सम्मान बुद्धिजीवी वर्गले पनि गर्नुपर्छ। र आजको जुन पत्रकारिताको स्तर छ, यो पत्रकारिताको स्तरमा पत्रकारहरूको बारेमा जुन एउटा गलत नेरेटिभ बनाइएको छ, जसरी नारदजीको बारेमा एउटा गलत नेरेटिभ थियो, नारदजी भनेको झगडा लगाउने, कसैलाई हामी व्यङ्ग गर्नु हो भने ए त नारद मुनि रहेछ भन्ने एउटा गलत पर्सेप्सन्स क्रिएट भएको छ। र यसरी अहिले हाम्रो पत्रकारहरूको बारेमा पनि यो त फलानाको, त यो फलाना गुटको, त यो फलाना मानसिकताको, त फलाना अवधारणाको। वास्तवमा पत्रकार त्यस्तो कहिले हुँदैनन्। पत्रकारले विज्ञानदेखि लिएर, खेलदेखि लिएर, व्यवसायदेखि लिएर, वाणिज्यदेखि लिएर, आयुर्वेददेखि लिएर, भूविज्ञानदेखि लिएर, वनस्पतिदेखि लिएर हरेक क्षेत्रको रिपोर्टिङ गर्न सक्षम हुन्छ। र यसरी यस्तो पत्रकारहरू, प्रत्येक पत्रकार देवऋषि नारद सरह हुन्। र यसरी समाजमा पत्रकारहरूको सम्मान र गौरव स्थापित होस्, पत्रकारहरूले पनि एउटा आदर्श पत्रकारको रूपमा आफ्नो भूमिका निर्वहन गर्न सकुन् र यसरी पत्रकारहरूको जुन क्षमता, ज्ञान छ, यसलाई समाजप्रति ल्याउने काम कसले गर्ने त? र यही काम विश्व संवाद केन्द्रले आफ्नो जिम्मामा लिएको छ, जसले गर्दाखेरि विश्वमा एउटा मानवता, शान्ति, सहिष्णुता, आत्मीयता, दया, करुणा, प्रेम भावको जागृत होस्, पर्यावरणको रक्षा होस्, हिंसादेखि मुक्त समाज होस्, सङ्घर्षदेखि मुक्त समाज होस्। र यसमा पत्रकारहरूको बहुत ठुलो भूमिका हुन्छ। कारण पत्रकार भनेको त्रिकालदर्शी, जहाँ कार पुग्दैन त्यहाँ पत्रकार पुग्छ, जहाँ हामीले सरकार पुग्दैन त्यहाँ पत्रकार पुग्छ र समाजको एउटा ऐनाको रूपमा काम गर्छ। र यस्तो पत्रकारहरूलाई समाजमा प्रतिष्ठा र सम्मान दिने काम हुनुपर्छ र नारद सरह हुनुपर्छ। र यसले गर्दाखेरि विश्व संवाद केन्द्रले आज नारद जयन्तीको अवसरमा दार्जिलिङका श्री दीप गजमेरजीलाई वर्ष 2024 को नारद ऋषि नारद पत्रकार सम्मानले सम्मानित गर्न पाउँदा आफूलाई गर्व महसुस गरेको छ। र यो नारद सम्मान प्रत्येक वर्ष गरिन्छ। आज भारतको कुनै जिल्ला छैन जहाँ विश्व संवाद केन्द्रले पत्रकार सम्मान गरेको छैन। र दार्जिलिङ पहाडमा पनि हामी विगत वर्षदेखि यो प्रारम्भ गरेका छौँ। यो वर्ष कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा, मिरिकमा, सिलिगुडीमा यो पत्रकार सम्मान समारोह आयोजित गरिँदैछ। भोलि खरसाङमा छ र पर्सि मिरिकमा छ।